मतदान केन्द्रमा छौँ वडा नम्बर 3 को ग सर्कल जदेखि डी 2045देखि 3052, घ दुदेखि पा 3053देखि 4060, ङ 4061देखि 5068 पधु र च लाइनमा 5069देखि 6076 भुरा र छ लाइनमा 6077देखि 7084। यो यहाँलाई अवगत गराउन चाहन्छु। ज लाइनमा चाहिँ 7085देखि 8092 र झ लाइनमा चाहिँ 8093देखि 9110 रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। र यो सँगसँगै हामी धनगढी उपमहानगरपालिका वडा नम्बर 3 मा रहेको मतदान केन्द्रमा छौँ।
गुटखाहरू खाएको छ भनेपछि त्यसलाई चाहिँ त्यहीँ छोडेर आउनुहोस् है।
नेपाल प्रहरीका सुरक्षाकर्मीले मोबाइललाई भित्र लान नमिल्ने, तमाखु सुर्तीजन्य कुराहरू खान नमिल्ने, खाएर जान पनि नमिल्ने, लाइनबद्ध चेक जाँच गरी प्रवेश गराउने खालको सुरक्षा अपनाइएको छ यहाँ। यो लाइन चाहिँ महिला पुरुषको लागि अलग्ग छुट्याए तापनि महिलाको सङ्ख्या निकै कम देखिएको, लाइन पनि र सङ्ख्या पनि एकदम कम देखिएको र पुरुषको निकै लामो लाइन देखिएको दृश्य यहाँलाई देखाउँदैछु, हेर्न सक्नुहुन्छ। बुवा नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार। ठिक छ हजुर।
हजुरको शुभ नाम?
मेरो रविन्द्र प्रकाश भट्ट।
हजुर कहाँबाट आउनुभएको होला?
म हजुर, म यहीँ यो वार्ड नम्बर 3 कालिका टोल।
कहाँबाट आउनुभएको हजुर? कालीघाटोबाट।
हजुर,
एक्लै आउनुभयो, परिवारसँग आउनुभएको छ?
म अहिले एक्लै आएको छु, परिवारहरू अब पछाडि आउँदैछन्।
यो वडा नम्बर 3 को मतदान केन्द्र छ नि, यो कतिको व्यवस्थित छ?
व्यवस्थित अब ठिकै छ, म त भर्खर पुगेको होइन, अब उसरी अब ठिक छ, हेर्दै जाउँ।
हजुर, यहाँको अवस्था अहिले कस्तो छ जस्तो लाग्छ हजुरलाई?
अब कस्तो छ भन्नु, अब ठिक छ। अब जसको कि भाग्यमा छ उसले जित्छ, अब हामीले दिएर जाने हो, अब दिएर जाने हो।
हजुर, आफ्नो गोप्य मत दिएर जाने होइन?
अब जसले खाने पालो छ उसले खाइरहेको छ, खाँदै आछन्, हामीले दिँदै गर्ने हो।
यो अहिलेको अवस्थामा कस्तो खालको व्यक्ति आउनुपर्छ जस्तो लाग्छ यो ठाउँमा?
व्यक्ति त अब राम्रो खालको व्यक्ति जसले गरिब जनताको लागि गरिदियोस् होइन, भ्रष्टाचारलाई अनि जुनसुकै पनि नराम्रो व्यथितिहरू छ त्यसलाई निर्मूल पार्ने हिसाबको व्यक्ति आउनुपर्ने हो।
हजुर, या त राम्रोलाई भन्दा पनि हाम्रोलाई भन्ने छन्, त्यसको विषयमा के भन्न चाहनुहुन्छ?
हाम्रोलाई होइन, राम्रोलाई नै छान्नुपर्छ, मेरो भनाइ त त्यो हो। राम्रोलाई नै छान्नुपर्छ, जसले गरिदिन्छ त्यसलाई नै छान्नुपर्छ। यो नै कि पहिले जस्तो खाँदै हिँड्दै खाँदै हिँड्दै गर्नेलाई चाहिने दिनु पनि हुँदैन, आफ्नो घर भर्नेलाई दिनु हुँदैन, त्यो बुझ्नु पर्यो मान्छेले।
धन्यवाद। उहाँले आफ्नो गोप्य मत को विषयमा जानकारी दिनुभयो र कस्तो हुनुपर्छ र के अवस्थामा हुनुपर्छ भन्ने पनि जानकारी दिनुभयो।
ए भाइ,